बुवा।
छोरी त आइस। छोरी के भयो हाता? स्कुलमा मास्टरले कुट्या हुन्? आमाले कुटी? कसरी त हाता यत्रो सुम्लो?
स्कुलबाट आउँदा हाँगाले कोत्दो रहेछ।
खै मैले त पत्याइन। लोकले मान्ने काम गर, दण्ड दिने होइन। तँलाई साराले मानेको हेर्ने धोको छ मेरो।
साराले त भने बुवा, तर तपाईँले देख्न पाउनु भएन। तपाईँको थोको पुरा भएन बुवा। त्यसैले म यो खुसी र उपलब्धिमा रमाउन सकिनँ। आफन्तको काखमा घोप्टो परेर भएभरको आँसु पोखुन्झै भएको छ मलाई। तर खै को छ र मेरो यहाँ आँसुको चिसो खपिदिने? त्यति सानै उमेरमा टुरी भन्दा पनि नलागेको न्यास्रो आज लागेको छ मलाई। कहिले नभएको एक्लोपनको महसुस आज भएको छ। आज किन यसरी हत्यास लागेको होला मलाई? के गरौँ के गरौँ भइरहेको छ। आखिर के गरौँ म?
वार्ता, सबै समस्याको समाधान वार्ताबाटै हुन्छ। हिजोसम्म त यसरी आत्तिएर रुने मान्छेले प्रगति गर्दैन भन्थ्यौ त, आज अचानक यो। यसो गरौँ शान्ति, भोलि म झाँक्री बोलाएर ल्याउँछु, त्यसलाई हाम्रो पिँढीमा राखौँ, अनि त्यसपछि त्यसलाई ढ्याङ्ग्रो समाउन लाएर हाम्रो शान्तिको भूत जम्मै भगाएर लिएर जा भनौँ। मानेन भने अझै ढ्याङ्ग्रो ठोक्न लाएर बाबु हाम्रो शान्तिको भूत जति लैजा भनेर भनौँ, त्यसपछि त त्यो भागिहाल्छ। होइन, म आजदेखि आफ्नो पेसा नि परिवर्तन गर्नु पर्यो क्या हो?
किन र चक्र दाइ?
ल, अहिले भर्खरसम्म रोएको मान्छेलाई मैले यहाँ ठाउँको ठाउँ हँसाएपछि म भोलिदेखि झाँक्री बनेर हिँडे भइगयो नि, होइन?
यो धामी झाँक्रीमा मलाई विश्वास छैन दाइ। बरु भन्नुहोस् कता पुगेर आउनुभयो?
म एउटा काम परेर सदरमुकामतिर गएको थिएँ, फर्केर आउँदा ढिलो भयो हेर न, त्यसैले तिम्रो सम्मान कार्यक्रममा कलेज पनि जान पाइनँ। पछि कलेज पुग्दाखेरि कार्यक्रम पनि सकिसकेको रहेछ। तिम्रो एकजना मिस हुनुहुन्थ्यो नि, तराईको मिस के अरे?
पूनम मिस।
हो, उहाँलाई भेटेको थिएँ, उहाँले तिमी गइसक्यौ भनेर भनिदिनु भयो, अनि म हतार हतार गरेर फेरि यहाँ आएँ। ल, ढिलै भए पनि बधाई छ, प्लस 2 को साइन्स फ्याकल्टीमा जिल्लाकै उत्कृष्ट छात्रा भएको उपलक्ष्यमा तिमीलाई धेरै धेरै बधाई छ।
आफ्नो काम भन्दा ठुलो के हुन्छ र दाइ? दाइ आउनु नभ्याएर के भयो त? भाउजू जानु भएकै थियो।
औडा भयो, भतभती पोल्यो मलाई। के गरौँ कसो गरौँ, छटपटी भयो। कोही मान्छे देख्यो भने निमठु जस्तो लाग्छ मलाई। रीति रिवाज परम्परा संस्कृति धर्म संस्कार सब थोक बिर्सेर मन परी गर्न थालेपछि कसरी चल्छ समाज, कसरी?
त्यही भने हजुर।
चुप! मुख्य कुरा महत्त्वपूर्ण हुन्छ। चक्रे बाहुनको घरमा त्यो शान्ति नेपाली बस्नु समाजको लागि आपत्तिको कुरा हो। यसले गर्दा हामीलाई समेत मुख देखाउन गाह्रो हुन्छ। यो कुरामा सबले ध्यान पुर्याउनु र यस विषयमा भरे नै गएर कुरा गर्नु।
तेरो बाउले कमाएर ल्याएको सम्पत्तिले खोले होटल हो यो? बडा गिलास फुटाउँदो रहेछ। तँलाई
मैले जानी जानी फुटाएको होइन साउजी, मलाई नकुट्नुहोस्।
अझ बढी बोल्छस् तँलाई।
पक्नुस्। किन पिट्नु भएको त्यो बच्चालाई?
गिलास फुटायो नि त, नपिटेर के गरौँ त? धुप बालेर पूजा गरौँ? काम गर्दा होस पुऱ्याउनु पर्यो नि त।
अनि यस्तो बच्चालाई काममा लगाउनु अपराध हो भन्ने कुरा थाहा छ कि थाहा छैन तपाईँलाई? बालबालिकालाई काममा लगाउनु नै गलत हो, त्यसमाथि पनि कुटपिट। लैजाला पुलिसले पाता समातेर।
लु लु भो, अब नकुटौला नि त। अनेक थरी मान्छे आउँछन्, अनेक थरी कुरा गर्छन्, कसको कुरा सुन्नु कसको कुरा नसुन्नु।
ल बाबु राम्रोसँग बस्नु, जान्छु ल।
मुख्य कुरा महत्त्वपूर्ण हुन्छ। हेर्छ अब तिमीहरू बाहुन जाति भएर त्यो दलित शान्ति नेपालीलाई घरमा राखेका रहेछौ। अब पहिला त थाहा भएन, लौ भइगयो। अस्ति पो कलेजमा त्यसलाई सम्मान गरे ठेटनाहरूले, त्यसपछि त त्यो दलित हो भन्ने कुरा प्रष्ट भयो। अब त्यसलाई घरमा राख्न त हुन्न नि, हो कि होइन भन् त?
होइन,
ए होइन पो अझ? त्यसो भए त्यो केटी दलित हो भन्ने कुरा तिमीहरूलाई पहिल्यै थाहा थियो।
हामी मान्छेको जातलाई होइन, उसको विचार र व्यवहारलाई बढी महत्त्व दिन्छौँ र तपाईँहरूलाई यस्तो कुरा पहिल्यै थाहा भएको हुनुपर्ने हो।
उहिलेको कुरा खुइले, मुख्य कुरो महत्त्वपूर्ण हुन्छ। अहिलेको कुरा गर्न। ए हो कि होइन भन् त?
हो नि हजुर।
सुनिस्, यसले त भन्यो, तैँले बढी कुरा आएर हुन्छ।
म र मेरो श्रीमान द्वन्द्वको बेलामा युद्ध लडेर क्यान्टोनमेन्टबाट स्वैच्छिक अवकाश लिएर फर्केका मान्छे हौँ। के गर्दा ठिक हुन्छ, के गर्दा बेठिक हुन्छ त्यो राम्रोसँग थाहा छ हामीलाई। त्यसैले अनावश्यक विवाद नगरौँ।
ए अब कुरा त्यसो पो हो। फेरि पुरानै दम्ब तेर्स्याएर मलाई धम्क्याउनु खोजेको तैँले?
धम्क्याउन होइन, मैले त सम्झाउन र बुझाउन मात्र खोजेकी हुँ। यहाँ हामी आफ्नो स्वरले बसेका छौँ। यो मेरो घर हो, मेरो। यहाँ को बस्छ को बस्दैन तपाईँको चासोको विषय होइन।
मैले मात्र चासो लिएको होइन, तिमीहरूले सिँगै समाज बिथोल्न खोजेका छौ। सारा गाउँलेको सरोकारको विषयमा आपत्ति जनाउँदै तँलाई सचेत गराउन मात्र आएको हुँ। बेलैमा होस पुर्या, नत्र भोलि जे पनि हुन सक्छ।
सकेको गर्नुहोस्। गरी खाएको देख्न नसक्ने तपाईँहरूको फस्रो धम्कीबाट हामी डराउनेवाला छैनौँ। पहिला पनि त तपाईँले कम गर्नुभएको थियो र। सही हो, सही हो, धेरै सही हो। अब त्यो बेला छैन, विचार पुर्याउनु होला।
राम्रो मुखले भनेको नमान्नेलाई कसरी तहलाउनु पर्छ त्यो मलाई राम्रो थाहा छ। तँलाई मैले राम्ररी चिनेको छु, त्यसै त म कहाँ छाडौँला र? ओइ हिँड, टाउका मगज भए पो कुरा बुझ्छ, मगजै छैन। औला परिरह्यो।
वार्ता गरौँ न, वार्ता। वार्ताबाटै सबै समस्या समाधान भइहाल्छ नि।
गरिहाल्नु पनि वार्ता। उहाँ आफूलाई कत्रो धम्क्याएर गइसके। तपाईँ त जहिले पनि मेरो कुरालाई हावामै फिस्स उडाइदिनुहुन्छ।
ल अब यो संसारै हावाको भरमा चलेको छ, के उफ गर्छेस् नि? हाबीजहाज के को भरा उड्या छ? त्यो हावा भरा होइन? मोटरको पाङ्रा के को भरा उड्या छ? त्यही हावा भरा होइन? हामीले सास के को भरा फेरेका छौँ? त्यही हावाको भरा होइन?
सासको त के कुरा गर्नु नि, फ्याट्ट फुस्क्यो कि मान्छे चेट।
अचेल तपाईँ एकदमै हल्का हुनुभएको छ, सुधार्नुहोस् है आफूलाई।
अब पहिला पो कति थियो र मेरो तौल, त्यही 60-62 किलो त हो नि।
ए बाबा, मैले तपाईँको तौल घटेर कम हुनुभयो भने के हो र? मैले त तपाईँको कुरा गरे पो।
मैले पनि हावाको कुरा गलत गरे हो र? हावा बिना नि संसार चल्छ।
बेकारको कुरा नगर्नुहोस्। उहाँ माथला घरे कुइके लाएर शान्तिको जातलाई लिएर मसँग ठुल्ठुला कुरा गर्दै थियो।
के रे?
अस्तिको सम्मान कार्यक्रमपछि शान्तिको जातलाई लिएर नचाहिँदो हल्ला फैलाउन थालेका छन्।
हे के फरक पर्छ र? मूर्खहरूले चलाएको हल्ला हल्लामै सीमित हुन्छ, ऊ आफै हराएर जान्छ।
तर शान्तिको मनमा त चोट पुग्छ नि।
उसलाई हामी केही नबनाउ न, अरूले भने वास्तै नगरे भइगयो।
के कुरा परेर चक्र दाइ त्यस्तो वास्तै गर्नु नपर्ने?
खास त्यस्तो केही होइन, त्यही झिना मसिना कुरा त हो नि।
अब मैले थाहा पाएसम्म त यस्तो झिना मसिना कुरामा तपाईँहरू छलफल गर्नुहुन्न। कुरा केही न केही त ठुलै छ। भाउजूले पनि मेरै नाम लिएर उसलाई चोट पर्ने कुरा नगरौँ भन्दै हुनुहुन्थ्यो। मैले आउँदा आउँदै सुने कि।
तिमी आफ्नै मान्छे, तिम्रो कुरा नगरेर कसको कुरा गर्नु त शान्ति?
तपाईँहरूको यही मायाले गर्दा त मलाई ऊर्जा मिलेको छ नि भाउजू। तपाईँहरूले मलाई संरक्षण र बास नदिनु भएको भए आज म यो अवस्थामा पुग्दिनँ थिएँ होला। मेरो जीवनको रक्षा हुन्थ्यो कि हुँदैन थियो होला। सायद म
ए वार्ता गरौँ न वार्ता, के यो नाना माथि गफ गरेर बसिरह हो?
हे भगवान, कसले कुटाकुट गरेको छ र? वार्तै त गरेर आउने एकदेखि।
ए वार्तै गरे हो, त्यसो भए त ठिक छ होइन त शान्ति?
खाना खान जाउँ अब। मैले खाना बनाइसकेर पानी लिन गएकी।
कति छिटो काम गर्छ है यो।
ल जाउँ जाउँ जाउँ, खानाको ज्यान फेरि भोकले सराप लाएर फेरि धरापमा पर्ला जिन्दगी।
ल जाम जाम।
ल होइन ल होइन।
पुरै धेरै
ल हेर, यो कुकुर साँडेहरूले फेरि यहाँ दिशा गरेर मरेछन्। हे तेरिका, अब यिनीहरूलाई पनि एउटा पाइखाना नबनाइदिनु हुने भयो। जति वार्ता गरे पनि सफल भयो होइन कुकुर साँडेहरू।
सुन्नुहोस् त,
कसलाई खोज्नु भयो? मैले त तपाईँलाई चिनिनँ नि।
म पार्वती, शान्ति बस्ने घर यही होइन र?
हो,
शान्तिलाई बोलाइदिन मिल्छ होला?
होइन। के भयो? कोसँग बोल्नु भयो?
शान्तिलाई खोज्न आउनुभएको रे।
कहाँबाट आउनुभएको?
म
तिम्रो आफ्नो जिन्दगी र खुसीको बारेमा सोच न पार्वती। तिम्रो विगत जे जस्तो भए पनि म तिमीलाई स्वीकार्न तयार छु। तिमीलाई म आफ्नै घर लिएर जान्छु।
तिमी मलाई त लैजान्छौ, तर मेरो छोरीलाई?
सुन पार्वती, म पनि त बिहे नभएको मान्छे हो नि। मेरो पनि घर परिवार समाज छ। यो छोरी समेत लिएर जाँदा कसैले पनि स्वीकार्दैनन्। त्यसैले मेरो कुरा बुझ। केही समय पछाडि कुनै बहानामा वातावरण मिलाएर छोरीलाई पनि सँगै लैजाउँला। हो पार्वती, यो नाबालिका छोरीलाई छोडेर जाने मन मलाई पनि कहाँ छ र? तर मेरो बाध्यता नै त्यस्तो छ। मेरो बुवा आमा अलि अप्ठ्यारो हुनुहुन्छ। त्यसैले मैले भनेको मान पार्वती, मलाई विश्वास गर, यो छोरीलाई एक्लो हुन दिने छैन मैले।
कुरा त तिम्रो पनि बेठिक होइन, तैपनि मेरो मनले मानिरहेकै छैन भने।
मान्नुपर्छ पार्वती, मान्नुपर्छ। तिम्रो हाम्रो जिन्दगीको सवाल छ। मैले पनि त तिमीलाई माया गरेको छु र तिमीले पनि मलाई। तिम्रो हाम्रो मायाको बीचमा यो छोरीलाई नतेर्छौ पार्वती, नत्र।
हामी दुवैले आफ्नो आफ्नो बाटो रोज्नुपर्ने हुन्छ। भन पार्वती, के गर्छौ?
आमा, तपाईँ मलाई छोडेर नजानुहोस् है।
निर्णय तिम्रै हातमा छ पार्वती। समय धेरै छैन, अबेला भइसक्यो, टाढा पुग्नु छ। भन के गर्छौ? पार्वती, तिमीले केही दिन र केही समयको लागि पनि छोरीलाई एक्लै छोड्न सक्दिनौ भने म एक्लै फर्किन्छु र बाध्य भएर बिर्सिदिन्छु म तिमीसँगको सम्बन्धलाई। तिमी मसँगै जान्छौ कि जाउँ म एक्लै?
पर्ख, म पनि तिमीसँगै जान्छु, तर एक शर्तमा, केही समयपछि मैले आफ्नै छोरी लग्न पाउनुपर्छ, हुन्छ?
आमा, तपाईँ गएपछि म कोसँग बस्नु? घरमा त केही खानेकुरा पनि छैन, के खाएर बस्नु म? फेरि मलाई त आगो बाल्न पनि आउँदैन। आगो बाल्न नजान्दा घरै डढ्यो भने कहाँ बस्ने? त्यसैले तपाईँ नजानुहोस्, कतै म बसौँला। म ठुली भएपछि तपाईँलाई पालिहाल्छु नि।
छिटो गर न, ढिला भइसक्यो, जाउँ।
आमा नाइ, आमा नाइ, मलाई छाडेर नजानु आमा। आमा, बानी मरिहाल्नु, अब म कहाँ बस्नु? आमा।
वार्ता गरौँ न वार्ता। तिमीहरू किन चुप लाएर बसेका?
वार्ता हुँदैन चक्र दाई उहाँसँग, आउनुहोस् भित्र जाउँ।
पर्ख, वार्ता हुँदैन भनेपछि यहाँ ठुलै शङ्का उब्जिन्छ। कत्रा कत्रा समस्या त वार्ताबाट समाधान हुन्छन्। पहिला सुरुमा उहाँको त्यो कुरा चाहिँ पत्ता लगाउनु पर्यो।
म उसकी अभागिनी आमा हो।